फर्सी नेटवर्क हेर्न कै लागि।
अब म विवाह नगर्ने हो कि विवाह नगरिकन बस्ने हो कि भन्ने पनि मेरो सोच थियो।
अब त बानी भइसक्यो, दुःख लागेर नि केही पनि हुँदैन होइन, त्यही भएर आफूले बुझ्नुपर्छ।
ल एलिजाले चाहिँ छिटो बिहे गरेर अलिकति पछुताएको हो कि भन्ने एउटा अनलाइनमा
यस्तो मान्छे त हो नि होइन, म पनि एउटा नारी एउटा केटी होइन, तर कहिलेकाहीँ दुःख पनि लाग्छ नि त, त्यो त फ्रेङ्कली भन्नुपर्दा होइन, कहिलेकाहीँ कता कता चस्सा हुन्छ नि त।
बिहान 6 बजे रेडियोमा गएर कार्यक्रम सञ्चालन गरेर 7 बजेसम्म कार्यक्रम चलाएर अनि घरमा गएर हैन कपडा लगाएर त्यसपछि जग्गेमा बसेर अन्मेर दुलाई लिन गएको मान्छे।
टाइमै नहुने रहेछ, कसरी जिउने होला त्यो टाइपको फिलिङ्स आएको थिएन?
अहिले जिरहेको छु नि। नेक्स्ट मुभी हेरौँ चाँडै नै होला। अहिलेसम्म हामीले राम्रोसँग त्यसरी टाइम स्पेन्ड गरेको छैनौँ।
महिनामा एकपटक उहाँलाई समय दिने, बिहानदेखि बेलुकासम्म उहाँसँगै बस्ने, उहाँसँगै कुरा गर्ने, उहाँसँगै गफ गर्ने, एकदम साँच्चै प्रेमको कुरा गर्ने, पारिवारिक कुरा गर्ने होइन।
साँच्चीकै हो र? ए तपाईँले पत्याउनु भयो।
बल्ल बल्ल एकजना लिएर गएर पुतली सडकमा केही कपडा किनी, साडीहरू किनेर हतार हतार तपाईँको चाहिँ।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यो पिरती हो। र आजको पिरतीको एपिसोडमा चाहिँ हामीसँग पिरतीका कुराकानी गर्नको लागि हुनुहुन्छ पत्रकार ऋषि धमला र नायिका एलिजा गौतम। यो जोडीसँग आज हामी पिरतीका कुराकानी गर्नेछौँ र फर्स्ट अफ अल त हामी उहाँहरूलाई स्वागत नै गर्छौँ। फर्सी नेटवर्कको पिरतीमा दुवैजनालाई स्वागत छ।
Thank you so much.
नानी
Thank you so much.
Thank you so much.
तिनजनालाई स्वागत छ भन्नुपर्ने रहेछ है। ओके, हामी पिरतीको सुरुवात चाहिँ तपाईँहरूको फर्स्ट भेटबाटै गर्छौँ। फर्स्ट भेटको कुराकानी त धेरै आइसकेको छ है तपाईँहरूको। ओके, त्यो जस्तो विवाह फिक्स भइसकेपछि नि एलिजाजीको मनमा चाहिँ के खेलिरहेको थियो कि र अब ऋषि सरसँग बिहे हुने भयो अरे भन्ने जब फाइनल गर्नुभयो फ्यामिलीले, त्यसपछि त्यति बेला चाहिँ मनमा कस्तो खालको हलचल थियो?
त्यतिखेर धेरै नर्भस थिएँ होइन, अब के हुन्छ कस्तो हुन्छ फ्युचरमा, अब हुन्छ नि अब कस्तो होला त्यो छुट्टै हुन्छ नि त्यतिखेर त होइन। हजुर,
ऋषि सर, जस्तो एलिजाजीसँग बिहे हुने पक्का भइसकेपछि के सोच्नु भएको थियो?
एकदम राम्रो सोचेको थिएँ,
ओ my God, बाबालाई बोल्न दिनुपर्छ एकछिन ल।
एकदम राम्रो सोचेको थिएँ। एलिजा एकदम अब पर्फेक्ट होइन, ब्युटी एकदम सबै कुरामा चाहिँ सुझबुझ भएको युवती। त्यसैले गर्दाखेरि विवाह भएपछि एकदम खुसी, सन्तुष्टि होइन, आत्मविश्वास होइन, सबै कुरा हुन्छ नि त मान्छेमा। एउटा हरेक कुराको तपाईँलाई सफलताको लागि महिलाको महत्त्वपूर्ण भूमिका हुन्छ, खास गरी श्रीमतीको। त्यसैले गर्दाखेरि मान्छेहरू अब आज विश्वमा तपाईँले हेर्नुभयो भने धेरै महापुरुषहरूको प्रोफाइलहरू हेर्दाखेरि पढ्दाखेरि चाहिँ एउटा नारीको महत्त्वपूर्ण भूमिका भएको देखिन्छ श्रीमतीको होइन, सफलतामा। अब तपाईँलाई थाहा छ, तपाईँले हेर्नुभयो भने अब विश्वका राजनेताहरू, प्रधानमन्त्री, राष्ट्रपति अथवा विभिन्न तौर तबकाका व्यक्तित्वहरू, सेलिब्रेटीहरूसँग कुरा गर्नुभयो भने पनि उनीहरूको चाहिँ भूमिका सशक्त र प्रभावकारी बनाउनलाई श्रीमतीको भूमिका हुन्छ।
जस्तो बिहेको कुरा चलिसकेपछि तपाईँहरूले एक दुईचोटि भेट्नु पनि भयो, केही कुराकानी गर्नुभयो, एकअर्काको कुन कुन पक्षले चाहिँ एकदमै प्रभावित तुल्यायो? जस्तो लाइफ पार्टनरको लागि चाहिँ एलिजाजी ओके भन्ने कुरा चाहिँ के कुराले चाहिँ फाइनल गर्नुभयो तपाईँले उहाँको?
अब म व्यस्त जीवन बिताइरहेको मान्छे होइन, अब खास गरी भन्यो भने मैले विवाह गर्नुपर्छ र विवाह आवश्यक छ भनेर बहस गरिरहँदाखेरि त्यतिखेर मेरो एउटा सोच पनि थियो कि अब म विवाह नगर्ने हो कि विवाह नगरिकन बस्ने हो कि भन्ने पनि मेरो सोच थियो। जब एलिजासँग भेट भयो होइन, त्यसपछि अब विवाह गर्नुपर्छ भन्ने आत्मविश्वासमा म जाग्यो। त्यसैले गर्दाखेरि मैले त्यतिखेर सोच्नै पाइनँ क्या। एलिजासँग अब मैले कुरा मिलिसकेपछि, उहाँसँग भेट भइसकेपछि, कुराकानी गरिसकेपछि अब मैले चाहिँ नि उहाँमा हुने गुणहरू अथवा तपाईँलाई थाहा छ एउटा श्रीमतीमा हुनुपर्ने गुणहरू श्रीमानको लागि चाहिँ नि सोचनीय विषय हो। के के गुण हुँदाखेरि ऊ सफल हुनसक्छ, राम्रो हुनसक्छ, परिवार राम्रो हुनसक्छ, परिवारमा एकदम खुसी हुनसक्छ, सन्तुष्टि हुनसक्छ, परिवारमा तपाईँलाई थाहा छ एक आपसमा सौहार्दपूर्ण प्रगाढ सम्बन्ध रहन सक्छ। त्यो नै सबभन्दा ठुलो कुरा हो नि त मान्छेको विवाह।
त्यो पनि हो, तर तपाईँको व्यस्तताले गर्दाखेरि त्यो सम्बन्ध कायम छ कि छैन भन्ने यहाँ अलिकति शङ्का पनि आउँछ है फेरि।
अब सम्बन्ध त जहिले पनि कायमै छ। तपाईँलाई थाहा छ अब हाम्रो देश नेपालको इतिहास हेर्नुहुन्छ भने धेरै मान्छेहरू जस्तो केपी शर्मा ओली 14 वर्ष जेल बस्नुभयो नि त, तर उहाँले विवाह गरेको श्रीमतीले उहाँलाई छोडेर त गएन नि। प्रचण्ड 10 वर्ष भूमिगत जीवन बिताउनु भयो नि त, तर सीता दाहालले उहाँलाई छोड्नु भएन नि त।
एउटा कुरो मान्नुहोस्, विवाह भनेको त्यस्तो कुरा हो क्या, प्रगाढ सम्बन्ध। मान्छेहरू जीवनमा धेरै सङ्घर्ष गर्छन्, व्यस्त हुन्छन्, 24 घन्टा काम गर्छन्, तर पनि परिवारलाई समय दिनुपर्छ। परिवारसँग साँच्चीकै बसेर गफगाफ गर्ने, सुख दुःख साटासाट गर्नुपर्छ। एक सही कुरा पनि हो एक पाटोमा हेर्दाखेरि। तर तपाईँ आफै व्यस्त हुनुहुन्छ, म आफै व्यस्त छु, उहाँ आफै व्यस्त हुनुहुन्छ। व्यस्त जीवन बिताइरहेको व्यक्तिले अब परिवार व्यवस्थापनमा उसले कमी कमजोरी देख्दा देख्दै पनि त्यसलाई उसले व्यवस्थापन गर्न किन सक्नुपर्छ भने तपाईँलाई थाहा छ, परिवार सुखी भयो भने सबै कुरा सुख हुन्छ, काम सफल हुन्छ।
एकदम राम्रो
त्यसैले गर्दाखेरि तपाईँलाई धेरै मान्छेहरू हाम्रै नेपालका चाहिँ विदेशीका छन् रोजगारीको लागि, बिहा गरेर श्रीमती छोडेर एक हप्तामा चाहिँ तपाईँलाई थाहा छ सँगै बसेर त्यसपछि धेरै हाम्रा दाजुभाइहरू विदेशीका छन् श्रीमतीलाई छोडेर धेरै खाडी मुलुकमा अथवा तपाईँ जानुहोस् अहिले त पछिल्लो समय विभिन्न देशमा, जापानमा, कोरियामा होइन, युरोपियन युनियनको कुरा गर्दा युरोपमा होइन, अमेरिकामा, अस्ट्रेलियामा जाने मान्छेहरू पनि धेरै विवाह गरेर श्रीमती छोडेर जानेहरू धेरै छन्।
म्याक्सिमम् चाहिँ त्यही भन्नुपर्छ नेपालको उसमा चाहिँ।
2 वर्ष 3 वर्षपछि आएर भेट्नेहरू पनि छन्। तर सबभन्दा ठुलो कुरो आत्मविश्वास र समझदारी हो।
एक्ज्याक्टली, त्यो चाहिँ हो।
त्यसैले गर्दा परिवारलाई कसरी सुख राख्ने होइन, कसरी सुखी बनाइराख्ने भन्ने कुरा आफूमा भर पर्छ। मेरो एउटा सकारात्मक सोच के छ भन्दाखेरि म जस्तो सुकै परिस्थितिको पनि ट्याकल गर्न सक्छु, समाधान गर्न सक्छु, परिवारमा होस् अथवा बाहिर होस्।
त्यो क्षमता भयो भने त सबै कुराहरू ओके नै हुन्छ जस्तो मलाई लाग्छ। जस्तो एलिजाजीको एक्सप्रेसन एकदमै डर लाग्यो मलाई यति बेला, कतिको उहाँले भनेको कुराहरू चाहिँ कतिको पुरा गर्नुभएको छ रियल लाइफमा?
छ होइन, धेरै अन्डरस्ट्यान्डिङ। अब उहाँले भनिहाल्नु पनि अब एउटा अन्डरस्ट्यान्डिङ, आत्मविश्वास चाहिन्छ एउटा, जुनसुकै हाम्रो मात्रै नभएर जसको होस् एउटा रिलेसनसिप, एउटा म्यारिड लाइफमा होइन, अन्डरस्ट्यान्डिङ अनि कम्प्रोमाइज दुइटै कुरा चाहिन्छ। हजुर।
तर एलिजाजीले चाहिँ टाइमको मामिलामा चाहिँ धेरै कम्प्रोमाइज गर्नुभएको छ जस्तो मलाई लाग्छ है।
धेरैले भन्नुहुन्छ।
त्यो रियालिटी कतिको रियल छ त्यो कुरा चाहिँ?
रियली छ, अब बुझ्नुपर्छ होइन।
जस्तो कहिलेकाहीँ तपाईँलाई घरमा केही कामको लागि, केही फङ्सनको लागि ऋषि सरको एकदमै आवश्यकता परेको होस्, तर ऋषि सर चाहिँ त्यहाँ अभाइलेबल हुनु भएन भने त्यो मोमेन्टमा एकदमै दुःख लागेको त्यस्तो कुनै पल छ?
अब त बानी भइसक्यो, दुःख लागेर नि केही पनि हुँदैन होइन, त्यही भएर आफूले बुझ्नुपर्छ।
जस्तो केही समय अगाडि एउटा इन्टरभ्यू आएको थियो, त्यसमा चाहिँ धेरै कमेन्टहरू पनि आइरहेको थियो, ल एलिजाले चाहिँ छिटो बिहे गरेर अलिकति पछुताएको हो कि भन्ने एउटा अनलाइनमा
यस्तो मान्छे त हो नि होइन, म पनि एउटा नारी, एउटा केटी होइन, अब उसलाई आफ्नो जसलाई नि एक्सपेक्टेसन भइहाल्छ नि, जतिसुकै भित्र लुकाए पनि होइन, म खुसी छु, अब ठिक छु होइन, ह्याप्पी छ, अब त्यो राम्रो छ सबै कुरा होइन, तर कहिलेकाहीँ दुःख पनि लाग्छ नि त, त्यो त फ्रेङ्कली भन्नुपर्दा होइन, कहिलेकाहीँ कता कता चस्सा हुन्छ नि त, अनि कहिलेकाहीँ इन्टरभ्यूमा धेरैवटामा यस्तो उस्तो भन्दा भन्दै पनि कहिलेकाहीँ आफ्नो कुराहरू फिलिङहरू एक्सप्रेस गर्न मन लाग्छ नि त।
एक्सप्रेस भएको एउटा इन्टरभ्यू हेरेको थिएँ मैले, र त्यसको कमेन्टहरू पनि त्यस्तै आइरहेको थियो, एलिजालाई चाहिँ पछुतो लागेको रहेछ है भन्ने खालको।
हजुर, पछि त होइन, पछि त मान्नु गलत पनि हो होइन, त मैले आफ्नो एउटा जस्ट हुन्छ नि आफ्नो फिलिङ्स सेयर गरेको हो होइन, आफूलाई मनमा लागेको कुरा सेयर गरेको हो, त्यस्तो कुरालाई चाहिँ त्यसरी नकारात्मक रूपले लिएर होइन, त्यो भन्ने बित्तिकै चाहिँ खुसी छैन यस्तो उस्तो, अब एलिजालाई पश्चाताप त्यस्तो त्यो मान्नु भनेको गलत कुरा हो, त्यस्तो होइन, कहिले हुँदैन।
ओके, तपाईँहरूको बिहे चाहिँ कति सालमा भयो अरे?
2070 साल
के महिनामा, कति गते?
वैशाख महिनामा
वैशाखमा भयो। त्यो बिहेको बेलाको एउटा पल सम्झिनु न, ऋषि सरलाई त याद छ कि छैन? बिहेमा पनि कामतिरै ध्यान थियो होला है तपाईँको त?
एकदम काममा बिहान रेडियोमा सो चलाएर म अन्मेर गएको बिहान, किनभने 8 बजे दुलैको घर पुग्न पर्ने होइन, जन्ती लिएर जानुपर्ने, तपाईँलाई थाहा छ करिब करिब 800-900 जना जन्ती लिएर जानुपर्ने विवाह।
ओ my God. अघि अफियरमा
तर पनि तपाईँको बिहान 6 बजे रेडियोमा गएर कार्यक्रम सञ्चालन गरेर 7 बजेसम्म कार्यक्रम चलाएर अनि घरमा गएर होइन कपडा लगाएर त्यसपछि जग्गेमा बसेर अन्मेर दुलै लिन गएको मान्छे
दुलै लिएर गएर पनि एक दुई घन्टामा निस्किनु भयो अरे भन्ने सुनेको थिएँ मैले त।
होइन। त्यो दिन त म निस्किनँ, किनभने विवाहपछि उहाँलाई मैले लिएर गएँ होइन, धादिङ मेरो चाहिँ अब जन्मस्थान
बिहान रेडियो पनि भ्याएर, रेडियो भ्याउनलाई।
भोलिपल्ट बिहानै जानुभयो अरे नि त।
होइन। त्यो दिन अब बिहाको दिनको कुरा गरेँ मैले त, त्यसैले गर्दा विवाहको दिनको त्यो आफ्नो कुरा हो। तर भोलिपल्ट चाहिँ म फेरि गाउँमा गएँ, त्यहाँ चाहिँ भोजहरू होइन, भोज भतेर भइसकेपछि म त्यही दिन फर्केर आएँ र भोलिपल्ट फेरि रेडियोमा कार्यक्रम चलाउनु थियो, मलाई कार्यक्रम सञ्चालन गर्नु थियो, त्यो मेरो दायित्व त जिम्मेवारी थियो आफ्नो पेसाप्रतिको।
ओ my God, भर्खर बिहे भएर जानुभएको थियो, न्युली म्यारिड होइन, एउटा श्रीमान कामको पछि त्यति धेरै दौडिँदाखेरि तपाईँलाई के फिल भएको थियो बिहेकै दिनमा?
अब एकछिन त अब सक भएको थिएँ होइन, यति धेरै आफ्नो कामप्रति लगनशीलता अब हुन्छ नि, आफ्नो काम भनेपछि चाहिँ डेडिकेसन यस्तो धेरै देख्दाखेरि छक्क परेको थिएँ।
के सोच्नु भएको थियो नि, मान्छेसँग चाहिँ टाइमै नहुने रहेछ, कसरी जिउने होला त्यो टाइपको फिलिङ्स आएको थिएन?
अहिले जिरहेको छु नि।
अलिअलि चाहिँ आएको रहेछ जस्तो लाग्यो मलाई।
होइन, त्यो भन्दा पनि त्यस्तो त सोच्नु पाप हो होइन, आफ्नो अब हुने बित्तिकै। तर जे छक्क परेको थिएँ, बाफ रे बाफ होइन, आफ्नो काम भनेपछि यति लगनशीलता, यति मेहनत एकदमै। हजुर।
ओके, जस्तो ऋषि सर हुन त आफ्नै काममा बिजी हुनुहुन्छ, आफ्नै प्रोफेसनमा होइन, जस्तो अरू कुरामा, घर व्यवहारिक कुरामा, कहिलेकाहीँ कामकै कुरामा पनि हुनसक्छ, तपाईँले दिनुभएको सजेसनलाई कतिको मान्नुहुन्छ, तपाईँले देखाउनु भएको बाटोमा चाहिँ कतिको हिँड्नुहुन्छ उहाँ?
हिँड्नुहुन्छ धेरै नै, अब उहाँ बुझेको हुनुहुन्छ होइन, अन्डरस्ट्यान्डिङ धेरै नै छ उहाँको। उहाँबाट मैले धेरै कुराहरू सिक्नु छ, यति मेहनत उहाँको काम होइन देखेर होइन, अब धेरै दौडधुप, आफूलाई जतिसुकै बिरामी होस् जे होस् होइन, उहाँको स्ट्रगल देख्दाखेरि चाहिँ आफूलाई केही गरेको छुइनँ जस्तो लाग्छ, किनकि यति धेरै मेहनत र उहाँको हुन्छ नि त्यो आफ्नो कामप्रति डेडिकेसन हुन्छ नि, अल्छी कहिले पनि नमान्ने, जतिसुकै जे होस् होइन ट्याकल गर्न सक्ने हिम्मतिलो,
उहाँलाई जोस जाँगर त भगवान्ले वरदानै दिएर पठाउनु भएको रहेछ होइन?
एकदमै उहाँबाट त धेरै कुरा सिक्नु छ मैले।
जस्तो अहिले त आफ्नै टेलिभिजन पनि खोलिसक्नु भएको छ, के छ एलिजाजीको इन्ट्री हुने सम्भावना छ कि छैन?
मलाई त सुरुकै दिनदेखि इन्ट्रीको लागि त प्रस्ताव गरेको हो नि त, आउनुहोस् टेलिभिजनमा काम गर्नुहोस् भनेर। अब उहाँ आफ्नै फिल्डमा नेपाली चलचित्र जगतमा प्रवेश गर्नुभएको छ होइन, त्यसैले गर्दाखेरि अब उहाँले चलचित्र क्षेत्रमा अझै पनि केही गर्ने सोच बनाउनु भएको छ। तर पनि प्राइम टाइम टेलिभिजनमा उहाँको इन्ट्रीको लागि त ढोका खुला छ नि, जहिले पनि जुनसुकै पोस्टमा पनि।
के छ, एउटा मोडल एक्ट्रेसहरूले त पहिला एउटा प्रेजेन्टरै भएर करियर सुरुवात पनि गरिरहेको हुन्छन्, कतिले चाहिँ हिरोइन भइसकेपछि पनि एउटा टेलिभिजनमा काम गरिरहेको हुन्छन्, तपाईँको सोच चाहिँ के छ?
अब उहाँको सपोर्ट छ, साथ छ होइन, उहाँको सपोर्ट साथले नै यत्रो गरिरहेको छु, मैले गर्न पाइरहेको छु। अनि अब त्यही त हो, हेरौँ होइन के हुन्छ कस्तो हुन्छ, प्लानिङ गरिरहेको छु अब नेक्स्ट प्रोजेक्टको लागि। अब आफूलाई हुन्छ नि प्रिपेयर गरिरहेको छु, डान्स क्लासहरू लिइरहेको छु होइन, अनि त्यही भएर हेरौँ हुनसक्छ।
ए
हजुर।
आउन सक्ने सम्भावना पनि छ होइन? नेक्स्ट मुभी कहिलेसम्म आउँछ एलिजाजीको?
नेक्स्ट मुभी हेरौँ चाँडै नै होला।
जे होस् अहिले चाहिँ अर्को प्रोजेक्टको तयारीमा हुनुहुन्छ तपाईँ, यसको प्रड्युसर पनि हाम्रो ऋषि सर नै हो,
होइन,
होइन होइन, एकदम बाहिरी
बाहिरी ब्यानर हो यो?
अरू बाहिर ब्यानर।
ब्यानर। अब उहाँले बाहिरी फिल्म खेल्ने केही समय भन्नुभएको छ,
हजुर।
ए ए ए वाउ, एकदम राम्रो।
आफ्नै ब्यानरमा चलचित्र केही समय नबनाउने, किनभने म धेरै व्यस्त छु, मैले समय दिन पाउँदिनँ। अब म यो टेलिभिजनलाई मैले धेरै मिहिनेत गर्नु छ, म रेडियोमा छु, देशभरिको रेडियो सञ्जालमा छु, अब आफ्नै रेडियो आइरहेछ अहिले, त्यसपछि टेलिभिजन भयो, अब अनलाइन भयो, रिपोर्टर्स क्लब भयो, अर्को पत्रिका पनि आउँदैछ। त्यसैले गर्दाखेरि म एकदम व्यस्त छु। बिहान करिब करिब 4:30 बजीदेखि बेलुका 12 बजीसम्म म व्यस्त हुन्छु,
घरमा कति घन्टा बिताउनुहुन्छ तपाईँले?
4-5 घन्टा
4-5 घन्टा, त्यो पनि रातिमा मात्रै होइन?
राति सुत्ने बेलामा। म 4 घन्टाभन्दा 5 घन्टा कहिले पनि सुतेको छैन अहिलेसम्म, 4 घन्टा।
ओ my God, जम्मा 4 घन्टा। वाउ, तपाईँको काम गर्ने तरिकालाई त सायदै कसैले फलो गर्न सक्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पनि एउटा बायोडाटा बायोग्राफी मैले पढेको थिएँ र बायोडाटा पनि हेरेको थिएँ र उहाँको चाहिँ बायोग्राफी पढ्दाखेरि मलाई के लाग्यो भन्दाखेरि उहाँ पनि करिब करिब 4 घन्टा मात्रै सुत्ने रहेछ, 4 घन्टा। तर उहाँको चाहिँ एकदम खानपानमा छ नि एउटा राम्रो व्यवस्थापन रहेछ। मैले हेरेँ निकट भएर, उहाँलाई म राम्रोसँग चिन्छु, उहाँ गुजरातको मुख्यमन्त्री हुँदादेखि नै अहिलेसम्म। तर पनि म के भन्छु भन्दाखेरि मान्छेको राम्रोसँग खानपान व्यवस्थापन भयो भने 4 घन्टा आनन्दसँग सुत्दाखेरि मान्छेलाई पुग्छ, स्वस्थ हुन्छ।
स्वस्थ भइदो रहेछ है। ऋषि सरको केसमा के छ, प्रायः बाहिरै हुनुहुन्छ, खानपिनमा चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ उहाँले, कसरी म्यानेज गर्नुहुन्छ?
खानपिनमा त अब घरमा त उहाँ अब 4 घन्टा भनेपछि कतिखेर आउनु होला र घरमा होइन।
तै पनि घरमा आउनुभयो भने पनि
अनि बेलुका त अब म आफै बनाउँछु होइन, अब के कस्तो बनाउँछु कतिको मिठो लाग्छ मलाई थाहा छैन। एकजना बहिनी छिन्, कहिलेकाहीँ उसले बनाउँछ, तर आफू घरमा हुँदाखेरि के काम नहुँदा चाहिँ आफै बनाउँछु होइन। अनि त्यही नै हो, बिहान चाहिँ खाना खान आउनुहुन्छ होइन, बिहान र बेलुका त्यही हो, सादा हो। अब आफूलाई खाना मन लाग्यो भने हामी उहाँको लागि एकदम सादा बनाउँछौँ होइन, आफूलाई चाहिँ अब अचारहरू हुन्छ नि पिरो हालेर हामीलाई बरु छुट्टै बनाउँछौँ, उहाँको लागि हामीले छुट्टै अब सादै बनाइदिन्छौँ खाना। हजुर।
ए व्यवस्था चाहिँ हुन्छ जे होस् घरमा आउनुभयो भने। एक समय त ऋषि सर कति बेला घरमा खाना आउनुहुन्छ कति बेला जानुहुन्छ भने तपाईँलाई थाहा पनि हुँदैन थियो नि, अहिले पनि त्यस्तो छ कि?
व्यवस्था बिजी त एकदमै बिजी हो होइन, आफ्नो अब बिहानदेखि बेलुकासम्म बाहिरै हो होइन, 4 बजीदेखि बेलुका 12 बजीसम्म बाहिरै हुनुहुन्छ। अनि त्यही भएर प्रायः त घरमै खाना खान आउनुहुन्छ, तर आए पनि त्यो जस्ट खाना खाने हिँडिहाल्ने
दायाँ बायाँ केही पनि कुरा हुँदैन उहाँसँग, त्यो कुराकानी गर्ने टाइमै हुँदैन।
टाइमै हुँदैन। अहिलेसम्म हामीले राम्रोसँग त्यसरी टाइम स्पेन्ड गरेको छैनौँ।
के छ यो सम्भावना कतिको छ उहाँलाई टाइम दिने?
एकदम अब नदिने कुरै भएन नि, आफ्नो श्रीमतीलाई समय नदिँदा
अब चाँडै नै
के प्लानिङ गर्नुभएको छ उहाँसँग?
दिइरहेको छु होइन, दिइ पनि रहेको छु, सकेसम्म समय म्यानेज गरिरहेको छु।
अब छोराछोरी भयो होइन,
होइन होइन, त्यसले गर्दाखेरि उहाँले समय पाउनु भएको छ, पाइरहनुहुन्छ होइन।
अब अलि जेल पछाडि
त्यसैले गर्दाखेरि अझ योभन्दा धेरै समय कसरी म्यानेज गर्ने होइन, उहाँलाई महिनामा एकपटक एक दिन समय दिने सोचमा छु अब म। महिनामा एक
ओ भनेपछि अब महिनाको एक दिन चाहिँ एलिजाजीको लागि छुट्टिनेवाला छ।
वाउ, धेरै खुसीको अहिले
म त्यस्तो किसिमको व्यवस्थापन गर्दैछ।
अहिले एकदम मुस्कान आयो फेसमा, देख्नुभयो नि?
सुनिरहेको छु।
महिनामा एकपटक उहाँलाई समय दिने, बिहानदेखि बेलुकासम्म उहाँसँगै बस्ने, उहाँसँगै कुरा गर्ने, उहाँसँगै गफ गर्ने हो, एकदम साँच्चै।
साँच्चीकै हो र? ए मसँग गफ गरेर बस्ने
देशको कुरा गर्दै नगर्ने, आनन्दसँग प्रेमको कुरा गर्ने, पारिवारिक कुरा गर्ने होइन।
तपाईँले पत्याउनु भयो?
मैले पत्याइनँ तर
होइन होइन, मैले तपाईँलाई कार्यतालिका बनाइसकेको छु।
अलिक गाह्रो पऱ्यो है पत्याउन।
साँच्ची त्यसलाई कहिलेसम्म फलो गर्नुहुन्छ तपाईँ? कहिलेदेखि?
अब नयाँ वर्ष 2000
19देखि सुरु हुन्छ।
होइन, नयाँ वर्ष 2019 पनि हुनुहुन्छ, 2076 पनि हुनसक्छ।
होइन त्यो त
नेपाली क्यालेन्डर हुनु अनुसार पनि हुनसक्छ, अङ्ग्रेजी क्यालेन्डर अनुसार पनि हुनसक्छ।
ओके, जस्तो तपाईँहरू दुईजनाको के एकअर्कालाई अलिकति अनौठो लाग्ने कुन कुन ह्याबिट छ? जस्तो ऋषि सरको कुन ह्याबिट तपाईँलाई अलिकति अनौठो लाग्छ?
अनौठो धेरै नै छ, कहिले नि उहाँलाई गाह्रो हुँदैन, कहिले नि गाह्रो त हुन्छ होला मान्छेलाई होइन, मान्छेलाई गाह्रो त हुन्छ होला, तर उहाँले कहिले पनि मलाई गाह्रो भयो म आज रेस्ट गर्छु भनेको दिन कहिले छैन आजसम्म। अनि त्यो कुरा, अनि अर्को कुरा हुन्छ नि मान्छेहरू जस्तै मलाई के कुरा आएन भने ला म अब के गर्ने होला, मलाई अब जस्तै हुन्छ नि कसैले केही क्वेसन गर्यो भने आएन भने म कस्तो अब हुन्छ नि उहाँ चाहिँ होइन।
गजबको संयोग छ, कसैले विश्वास गर्दैन। सुन्नुहोस्, मेरो बुवाको मृत्यु भयो, बुबाको 2063 सालमा नेपालमा चाहिँ जनआन्दोलन सफल भइसकेपछि म जाँदाखेरि बुवा मृत्युशैयामा हुनुहुन्थ्यो। मलाई देख्ने बित्तिकै बुवाले यसो आँखा हेर्नुभयो। म करिब करिब 12:30 बजे 1 बजे पुगेको थिएँ घरमा राति, यहाँ कार्यक्रम भ्याएर। सुन्नुहोस् है, त्यतिखेर म रेडियोमा काम गर्थेँ। सुन्नुहोस्, यहाँ सो चलाएर म पुगेँ रिपोर्टर्स क्लब कार्यक्रम सिद्ध्याएर। ऋषि आयो भनेर बुवाले भन्नु, सबैले ऋषि आइपुग्यो। अनि बुवाले भन्नु, उसले बिहा गरेन नि है, बुवाको मृत्यु भयो।
उहाँ
सुन्नुहोस्, त्यसपछि म 13 दिन क्रिया बसेँ। त्यही दिन मलाई गाउँलेले के भने, बुवाको 13 दिन क्रिया सकेपछि तपाईँ फर्कनुहुन्न काठमाडौँ भन्ने धेरै थियो। तर म यति व्यस्त थिएँ नि, त्यतिखेर संविधान सभाको निर्वाचनको तयारी थियो। म रातारात काठमाडौँ आइपुगेँ, सेतो लुगा लगाएर आएर भोलिपल्ट कार्यक्रम चलाएँ मैले।
कस्तो त्यो कामप्रतिको लगाव चाहिँ तपाईँको कन्टिन्यू नै रह्यो कि जुनसुकै हालतमा पनि होइन?
जुनसुकै हालत।
जस्तो
अब डक्टरले किनभने 2064 सालको संविधान सभाको निर्वाचनमा संयोगवश म देशभरि गएको थिएँ। नेपालगञ्जमा ठुलो दुर्घटना भयो, तपाईँलाई थाहा छ। म 17 घन्टा बेहोस भएँ, 17 घन्टा। गिरिजाप्रसाद कोइरालाले 3:30 बजे उठेर, त्यतिखेरको एउटा घटना एकदम मैले बाहिर ल्याएको छैन, एउटा किताब लेख्नुपर्छ भनेर मलाई चौतर्फी दबाब थियो। मैले किताब लेखेर पनि निकालिनँ, किनभने म आफ्नो बारेमा आफ्नो बायोग्राफी छ नि, आफू बाँचुन्जेल बाहिर ल्याउनुहुन्छ, ल्याउनु पर्छ भन्ने पक्षमा म छैन, ल्याउनु हुन्न भन्ने पक्षमा म छु।
बायोग्राफी चाहिँ
बीपी कोइरालाले कहिले पनि आफू बाँचुन्जेल आफ्नो बायोग्राफी बाहिर ल्याउनु भएन। म बितिसकेपछि आयो बायोग्राफी बीपी कोइरालाको। विश्वका महापुरुषहरूको कतिपयको मृत्यु भइसकेपछि बायोग्राफी बाहिर आउँछ। को हो त, उसले कति दुःख गर्यो, कति कष्ट गर्यो, त्याग गर्यो।
के के त्याग गर्यो? हामी पिरतीमा छौँ र पिरतीमा चाहिँ अब अलिकति पिरतीकै कुराकानीतिर जोडौँ। तपाईँहरूको त्यो बिहेको पछि, बिहे पछाडि तपाईँ जब फर्स्ट टाइम ससुराली जानुभयो त्यस पछाडिको त्यो पल कस्तो थियो?
एकदम राम्रो।
त्यसमा त टाइम दिने भ्याउनु भएको थियो होला है?
त्यहाँ त किन नदिने, गएर बसेँ, कुरा गरेँ, कपडाहरू पुर्याउनु पर्थ्यो होइन, आफ्नो मान्ने जान्ने व्यक्तिहरूलाई जुन उपहार दिनु पर्थ्यो नि त।
सम्झिनु न एकचोटि।
अब कपडा किन्ने समय पनि मसँग थिएन होइन। बल्ल बल्ल एकजना लिएर गएर पुतली सडकमा केही कपडा किनी, साडीहरू किनेर हतार हतार तपाईँको चाहिँ अझ एलिजा जन्मेको ठाउँ चाहिँ अब इलाम हो, तर पनि उहाँको पुर्खेली घर चाहिँ तेह्रथुम अठराई हो होइन। त्यहाँ पुग्दाखेरि रातारात त्यो भोलिपल्ट बिहान तुरन्तै काठमाडौँ पस्दा
राति पुग्नुभयो, बिहानै निस्किनु भयो। त्यो कस्तो रह्यो पल उहाँ ससुराली गइसकेपछि?
ससुराली गइसकेपछि मान्छेले के होला हाम्रो ज्वाइँ साहबको, आज एक दिन बस्नुहोस्, रातारात आउनु भएको छ, 12-1 बजे आइपुग्नु भएको छ, टिका लगाउनको लागि आउनु भएको छ होइन। पहिलो चाहिँ हाम्रो तपाईँ ज्वाइँ साहब, हाम्रो घरमा आएको ज्वाइँ साहब आज जान पाउनुहुन्न भनेर त्यहाँ एकदम तपाईँको धेरै अनुरोध गर्नुभयो। तर मैले काठमाडौँ जानुपर्छ भनेर बिहान 5:30 बजे त्यहाँबाट निस्केँ टिका लगाएर।
जस्तो एलिजाजीको गृह प्रवेश चाहिँ कस्तो रह्यो? तपाईँले कहाँ प्रवेश गर्नुभयो?
धादिङ उहाँ जन्म
कस्तो रह्यो त्यो कस्तो रह्यो?
एकदमै गाउँमा होइन, रमाइलो भयो। अनि कस्तो अब हुन्छ नि छुट्टै पल भइहाल्यो नि त्यो त।
त्यो त स्पेसल कस्तो भने लेडिजको लागि चाहिँ त्यो दिनदेखि नयाँ लाइफको सुरुवात हुन्छ, नयाँ मान्छेसँग नयाँ जीवन यापन गर्नुपर्छ, नयाँ जिम्मेवारी थपिन्छ थप होइन, अलिकति डर हुन्छ अरे क्या त्यो
डर पनि हुन्छ अनि अब अनौठो लाग्छ आफू अब बेहुली भएर होइन, गृह प्रवेश अब घरभित्र जाँदाखेरि एकदमै हुन्छ नि छुट्टै त्यो हुन्छ नि लाइफको अब छुट्टै पार्ट सुरु भइरहेछ होइन। अनि अब आफ्नो मम्मी ड्याडीको अब जन्मेको घर छोडेर अनि त्यहाँ अब अलिकति स्याड पनि अब नराम्रो पनि लाग्छ होइन।
सुरु सुरुमा त।
अनि त्यही भएर एकदमै छुट्टै राम्रो पनि अब अलिकति इमोसनल पनि अब हुन्छ नि, अलिकति मम्मी ड्याडीलाई भाइलाई मिस गरेँ धेरै नै। हजुर,
बिहेपछि लाइफमा कस्तो किसिमको चेन्ज पाउनुभयो? स्पेसली ऋषि सरलाई सोध्छु।
धेरै चेन्ज, परिपक्वता मान्छेको, उसको जीवनशैली, अनुशासन, उसको सीमा हुन्छ पारिवारिक होइन। तपाईँलाई थाहा छ उसको दायित्व जिम्मेवारी बढ्छ। पहिला त म एक्लै थिएँ, केही मतलब थिएन, जहाँ गएर खाए पनि हुन्छ, जे गरे पनि हुन्छ, जहाँ बसे पनि हुन्छ।
जहाँ बसे पनि भयो।
त्यसरी पारिवारिक दायित्व जिम्मेवारी ठुलो कुरा हो। एउटा मान्छेले राम्रोसँग परिवार चलाउन सक्यो, ऊ सफल भयो भने उसले देश चलाउन पनि सक्छ।
तपाईँले चाहिँ आफ्नो लाइफमा कस्तो किसिमको चेन्ज पाउनुभयो बिहेपछि?
एकदमै डिफ्रेन्ट टोटल चेन्ज भइहाल्छ नि होइन। आफ्नो डेली लाइफ जसरी अब बिहेभन्दा अगाडि हुन्थ्यो अनि बिहे पछाडि अब मम्मी अब अरू बेला त अब मम्मी ए मलाई दिक्क लागिरहेछ यस्तो गर्नु न, खाना तपाईँ आफै बनाउनु भन्थ्यो होइन। अनि त्यस पछाडि त अब उहाँलाई अब एक्लै त हो नि, मम्मी ड्याडी हुनुहुन्न उहाँको होइन।
जस्तो तपाईँले सासु र ससुराको चाहिँ भोग्नु परेन होइन, मतलब उहाँसँग चाहिँ सङ्गत गर्न पाउनु भएन कि तपाईँले?
सङ्गत गर्न पाइनँ होइन, अनि आफू एक्लै अनि बनाउनु परिहाल्यो।
तपाईँको लागि त सासु भने पनि ससुरा भने पनि श्रीमान भने पनि उहाँ नै हुनुहुँदो रहेछ होइन?
अनि धेरै डिफ्रेन्ट हुन्छ नि, एकदमै टोटल्ली चेन्ज हुन्छ।
ओके, फर्सी नेटवर्कमा तपाईँ पिरती हेर्दै हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ पत्रकार ऋषि धमला र नायिका एलिजा गौतमसँग। र अब चाहिँ हामी अन्ततिर आइसकेका छौँ। ऋषि सर एकदम खुसी हुनुभयो है अन्ततिर,
किनभने 7 बजे अर्को मिटिङमा जान्छ। अब यहाँ अर्को दुईवटा सो।
के भन्न चाहनुहुन्छ अन्तमा?
अन्त्यमा तपाईँको जुन किसिमको लोकप्रिय कार्यक्रम पिरती होइन, र फर्सी नेटवर्क भनिसकेपछि अहिले सबै नेपालीको मन र मस्तिष्कमा छ। एकदम पपुलर नेटवर्कमा पनि पिरती जस्तो एकदम लोकप्रिय कार्यक्रम एक आपसमा छ नि, परिवारको सदस्य बसेर श्रीमान श्रीमतीको बिचको भालाकुसारी होइन, साक्षात्कार गर्ने जुन मौका तपाईँले दिनुभयो, मैले एलिजालाई आधा घन्टा भए पनि समय दिन पाएँ, त्यसमा म खुसी छु। आज सँगै बसेर अन्तर्वार्ता दिन पाएँ, किनभने मैले तपाईँलाई थाहा छ मलाई जसरी समय दिनुपर्छ दिन सकेको थिइनँ। त्यसैले तपाईँको कार्यक्रम पिरती मार्फत म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको पुस्ताले माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, तर सफल दीर्घकालीन सोच राखेर प्रेम गर्नुहोस्। तत्कालको लागि यहाँ तपाईँहरू प्रेममा कहिल्यै पनि नफस्नुहोस्।
एकदम राम्रो मेसेज।
र पिरती जीवन सुख आजको पुस्ताको लागि साँच्चीकै भने अनुकरणीय उदाहरणीय हुनुपर्छ। र विवाह गरिसकेपछि पनि धेरैको परिवारमा दरारहरू आउँछ, द्वन्द्व विवादहरू हुन्छ, तर त्यसलाई तपाईँले व्यवस्थापन गर्न सक्नु भएन भने, विवाह गरिसकेपछि त्यसलाई जिन्दगीभर आत्मसात गर्न सक्नु भएन भने, जिन्दगीभर तपाईँले छ नि समझदारीमा लिएर जान सक्नु भएन भने तपाईँ कहिले पनि सफल हुनुहुन्न। त्यसैले आजबाट एउटा प्रण गरौँ। दीपावलीको आज हामी सम्मुखमा छौँ होइन, नेपालीहरूको दोस्रो चाड तिहार, उज्यालो चाड दीपावली। त्यसैले यो चाडको अवसरमा म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि यो पिरती सदा रहिरहोस्।
पिरतीमा तपाईँहरू रमिरहनुहोस्, जमिरहनुहोस्।
तपाईँहरूको यो पिरती पनि सदा रहिरहोस्। एलिजाजी के भन्न चाहनुहुन्छ अन्तमा?
फर्स्ट अफ अल तपाईँलाई धेरै धेरै धन्यवाद होइन। हामीले अब धेरै कुराहरू सेयर गर्न पायौँ, रमाइलो कुराकानी भयो। अनि त्यही भएर सबैजनालाई ह्याप्पी दिपावली, छठको नि शुभकामना। सबैजनाले एकदमै रमाइलो गर्नुहोला। तिहार भन्ने बित्तिकै सानो बेलाको याद आउँछ होइन, देउसी भैलो खेलेको। अनि त्यही गरेर सबैजना रमाइलो गर्नुहोला धेरैभन्दा धेरै, र छठ पर्वको लागि पनि धेरै धेरै शुभकामना। Thank you so much.
Thank you so much sir.
यो टाइमको
राधिकाजी, तपाईँलाई, तपाईँको परिवारलाई, तपाईँको टिमलाई, तपाईँको फर्सी नेटवर्कलाई, तपाईँको कार्यक्रम पिरतीलाई छठको पनि शुभकामना, नेपाल सम्बतको पनि शुभकामना र तिहारको पनि शुभकामना।
हजुर सबैजनालाई
तपाईँहरूलाई यो टाइमको लागि धेरै धेरै धन्यवाद है।
thank you so much. Thank you, thank you.
Farsi network हेर्न कै लागि।